एउटा विशेष भूमिकामा उहाँले स्वीकार गर्नुभएको छ। त्यसको लागि पनि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अब आफ्नो केही अभिव्यक्ति सबै दाजु मोहन दाईबाट पनि केही शब्द बा आउनुभयो हाम्रो समरजित बास्कोटा बा।
सबभन्दा पहिले मेरो परम मित्र हरिवंश आचार्यको बर्थडेको उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यो खाली पेटलाई शान्त पार्ने एउटै छ, दाल भात तरकारी।
वाह वाह वाह,
त्यही दाल भात तरकारीको कारणले गरेर आज हजारौँ लाखौँ मान्छेहरू विदेशिएका छन्, अरबमा दुःख पाउनु गएका छन्, मलेसियामा दुःख पाउनु गएका छन्, अमेरिका बेलायत सबैतिर धाइरहेका छन्। त्यो दाल भात तरकारीको त्यति महत्त्व भन्ने भएको हुनाले त्यही विषयमा कथा तयार भएको छ। दाल भात तरकारीको नाम दिएर यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरूले 17 गतेलाई मन पराइदिएकोमा फेरि एकपल्ट 17 गते दर्शकलाई धन्यवाद दिँदै दाल भात तरकारीलाई फेरि शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदिनुहोस् भन्ने आह्वान गर्न, प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ, सबै मिलेर गर्ने।
धेरै पछि आएर हाम्रो सबै हरदाई, राजाराम, वसुती, नयाँ भाइ सबैसँग मिलेर चाहिँ अब यो फिल्ममा नयाँ काम गर्न पाउँदा चाहिँ साह्रै खुसी लाग्छ। र किरणको छोराले डाइरेक्सन गर्ने छोराको डाइरेक्सनमा काम गर्नु धेरै खुसी लाग्छ। उसलाई धेरै धेरै बधाई छ, उसको सफलता कामना गर्छु।
मैले राजाराम दाइ पनि अस्ति मैले बिर्सेछु है।
अनि अब हाम्रो यस फिल्मका नायिका हाम्रो 70 गतेमा पनि हुनुहुन्थ्यो हाम्रो प्यारी आँचल, हाम्रो छोरी, नायिका होइन छोरी, छोरी हो, म संसारकी छोरी।
आँचलजी अलि अगाडि आएर बोलिदिनु।
सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि। मैले 17 गतेको नि डे वानदेखि भनेको थिएँ, यो टिमसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो। सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिम अप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जे 17 गते भनेर चिच्याउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने। जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
आँचलजी, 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 तपाईँ लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
अब पुष्प भाइबाट पनि एउटा केही एउटा आशीर्वचन त आउनै पर्यो नि त।
किरण दाई, किरण दाई, किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न त।
अब एकचोटि
नमस्ते सम्पूर्ण मिडियाहरू, आज ह्याप्पी बर्थडे अनि धेरै धेरै शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्।
अलि साह्रो।
आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुख मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सक्।
अब हामी कार्यक्रमको अन्त्यमा आछौँ। अघि नै मैले सबभन्दा पहिले सुरुमा एनाउन्स गर्दाखेरि के बिर्सी के बिर्सी भने आफ्नै छोरा नाम लिने बिर्सिन्छु। अब मेरो छोरो भएर रिक्वेस्ट गरेर हरिलाई, ल हरिदाई तिम्रो लेखनमा तिम्रो महासञ्चारबाट बन्ने फिल्ममा छोरालाई डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी महासञ्चारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर। उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू ल नेपालका पनि धेरै एउटा 8-10वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ, किनकि मलाई सामानहरू मगाएको अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल भात तरकारीको डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो केही अभिव्यक्तिहरू पनि अगाडि।
सबैलाई नमन, सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिक, मिडियाका मिडियाकर्मीहरू, अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ। त्यसपछि अब सबैको मलाई 17 गतेमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनेको छु, एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै, अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
जय दाल भात तरकारी। बाबु, यो भाइको यो जिज्ञासा छ, यो भाइको जिज्ञासा छ, यो भाइले सोध्ने कुरो म भन्दैछु, म सोध्छु।
आँचलजी अलि अगाडि आइदिनु न। आँचलजी।
स्वस्तिमाले छोडेर तपाईँ कसरी आउनुभयो? यो होइन त, यो अर्को
होइन होइन सर, त्यस्तो सोध्नु
उसले सोध्छ
त्यही त मेरो क्वेसनै थिएन, किरण दाले सोधिदिनु भयो, दिनु नि त आन्सर। अब
भाइ।
त्यही हो। अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन एभ्री टाइम एउटै कुरा होइन।
गलत, अलिक तल राख।
सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने हो, मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन खेल्नको, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन।
सही कुरा, सही कुरा।
त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह,
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो, कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु, त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुरा हो।
ओके, धन्यवाद।
Thank you, thank you सबलाई।
जय होस्। ल अब स्पेसल अब हामी शनिबारबाट फ्लोरमा जाँदैछौँ। स्पेसल हाम्रो मिडियाकर्मी भाइहरूलाई धेरै धेरै धन्यवाद।
राजाराम बडोले यसलाई समाप्त गर्नु।
ल राजाराम पौडेल समाप्त गर्ने।
सबैभन्दा पहिले पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र हरिवंश आचार्य जसको आज birthday, happy birthday Hari.
Thank you Raja, thank you Raja दाइ, नमस्कार।
Hari तिम्रो आयु लामो होस्। तिमी एउटाको कलम चल्दाखेरि यहाँ धेरैले काम पाएछ। तिम्रो दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्। यो आज छठको दिन मङ्गलबार गणेशको मन्दिरमा यसरी एउटा मैले शुभेच्छा प्रकट गरेको छु, त्यो लागू होस्। र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्टी त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँहरूले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ फेरि।
रानो रानो
त्यसले गर्दा शत्रु गते जसरी हिट भयो यसमा तपाईँहरूको धेरै ठुलो हात छ।
माउरीको
तपाईँहरूले यति प्रचार प्रसार गरिदिनु भएको छ। अब यो दाल भात तरकारीलाई पनि तपाईँहरूले अवश्य माया गर्नुहुन्छ। र अघि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो अब यसपछि कार्यक्रम के भन्नुभएको थियो। अब यसपछिका अरू जेसुकै कार्यक्रम भए पनि अब गएर खाने भनेको दाल भात तरकारी नै हो।
तरकारी,
त्यसैले अब सबैले हामीले आफ्नो भुँडी सम्झेर भनौँ, जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
पुष्प अगाडि आउन। ओ पुष्प
राजा मङ्गल यहीँ बस्छ किन
ओ बिहान जान्छ।
अगाडि अगाडि अगाडि।
ए यहाँ हेर हर्दाले यहाँ बाबु आजलाई प्रसाद प्रसाद मान्छे हेरी हेरी पाउनु पर्छ। ए हिरो पाउन यहाँ छ नि, यहाँ। ए भाइ घरै लानु पाइन्छ। मेरो आफ्नो उतापट्टिको।
ल बाउ ल, मेरो कास्ट अब यहाँ अब हामी के त कहाँ जाने? लाख गाँठ हालेको छ, ल यहाँ निकाल।
दाइ त्यसलाई अलिकति यस्तो डाउन गराउनु हल्का लाइट।
ल
म त अरूको मुभी पो भनेर
होइन, अब यो
म्याटरहरू लेख्नु पर्ने।